कसरी तपाईँ हामी मलमपट्टि हुने भन्ने कुराहरू सिक्नु पर्दछ। हुन्छ। अनि नयाँ वर्ष आउनुभन्दा एक दुई हप्ता अगाडि म यो गर्छु त्यो गर्छु भनेर भाकलहरू गर्छन्। हामीहरू ह्यान्डफुल विश्वासीहरू छौँ, तर परमेश्वरले हामीलाई पावरफुल विश्वासी बनाउनु भएको छ। तपाईँ हाम्रो निम्ति परमेश्वरसँग उदेक र सुन्दर योजना छ। उपवास प्रार्थनाले चाहिँ तपाईँ हामीलाई के गर्दछ प्रियहरू? हामीलाई एकदमै प्राण, आत्मा, शरीरमा तिनटैमै फाइदा पुऱ्याउँछ। अनि तपाईँहरू जति आफ्नो मण्डलीको अगुवाहरूको निम्ति, गोठालाको निम्ति प्रार्थना गर्नुहुन्छ, मण्डलीको सेवकाईको जगलाई चाहिँ परमेश्वरले बलियोसँग थामिराख्नुहुन्छ। तपाईँ हामीले चाहिँ जहिले पनि असफलताबाट कसरी सफल हुने भन्ने कुराहरू सिक्नु पर्दछ। मण्डलीको पास्टर गोठालाहरू चाहिँ तब सफल हुन्छ, तब आफ्नो सेवकाईमा उपलब्धि प्राप्त गर्छ, जब मण्डलीको विश्वासीले पछाडिबाट के गर्छन्? प्रार्थना गर्छन्। त आउनुहोस् प्रियहरू, आज हामी सबैजना मिलेर तपाईँ हामीले 2025 साललाई कसरी चाहिँ अर्थपूर्ण बनाउने, अर्थात् 2025 को निम्ति कसरी हामीले कार्ययोजना बनाउने, आज यो विषयमा तपाईँ हामी हेर्नेछौँ। धेरैचोटि मान्छेहरू पहिलो दिन चाहिँ नयाँ वर्षको पहिलो दिन अथवा केही हप्ता चाहिँ खुब चाहिँ पुरा मान्छेहरू एक्साइटेड भइरहेको हुन्छ। अनि नयाँ वर्ष आउनुभन्दा एक दुई हप्ता अगाडि म यो गर्छु त्यो गर्छु भनेर भाकलहरू गर्छन्। अनि जब नयाँ वर्षको एक महिना पनि सिद्धिन्छ, त्यसपछि फेरि खुत्रुक्कै गल्दै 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 जान्छ। अनि वास्तवमा त्यो मात्रै गर्नु चाहिँ फेरि अर्को वर्ष पर्खिने त्यो राम्रो कुरो होइन।
फेरि डिसेम्बरमा
हामीले काम गर्दाखेरि, परमेश्वरको निम्ति काम गर्दाखेरि आफ्नै उद्देश्य योजना बनाउनुको लागि हरेक साल पर्खिरहनु आवश्यकता छैन, तर हामीले आजै नै काम गर्नुपर्छ। केही परमेश्वरको वचनले भन्दछ, मलाई पठाउनु हुनेको काम चाहिँ दिन सधैँ गर्नुपर्छ, रात आएपछि कसैले गर्न सक्दैन। प्रियहरू, हामीले हरेक वर्ष पर्खिरहनु, हरेक साइत पर्खिरहनु, हरेक तिथि पर्खिरहनु हामीलाई जरुरी छैन, तर हामीले चाहिँ काम आजदेखि सुरु गर्नुपर्छ। आउनुहोस्, हामी यो वचनहरू आज तपाईँ हामी सबै मिलेर हेर्नेछौँ र तपाईँ हामी सबजना आज हामी 2025 को लागि हामी आफूले आफूलाई अब हामीले कसरी तयार गर्ने अनि यो कुराहरूमा गहिरोसँगले हामी हेर्नेछौँ। यशायाह 43 को 19 पद तपाईँ हामीले घरिघरि पढेको पद हो। हामी त्यो पदलाई फेरि पनि एकचोटि आज पाठ गर्नेछौँ। यशायाह 43 को चाहिँ 18, 19, 20, 21 हामी हेरौँ ल। यहाँ यस्तो लेखिएको छ, बितेका कुराहरूलाई भुल, उहिलेका कुराहरूलाई विचार नगर, हेर म एउटा नयाँ कुरो गर्दैछु, त्यो अब हुन आउँछ, के तिमीहरू त्यो देख्दैनौ? म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बनाउँदैछु। जङ्गली जनावरहरू, स्यालहरू र लाटकोसेरोहरूले मेरो इज्जत गर्छन्, किनभने म मेरा मानिसहरू, मेरा चुनिएकाहरूलाई पिउनका निम्ति मरुभूमिमा पानी अनि रुखो जमिनमा खोलाहरू दिन्छु। त्यस जातिलाई जसलाई मेरो प्रशंसाको घोषणा गरून् भनेर मेरो निम्ति मैले बनाएँ। आमेन।
आमेन।
र प्रियहरू, यहाँनिर चाहिँ यशायाह 43 अध्यायको 18, 19, 20, 21 तपाईँ हामीले हेऱ्यौँ र यहाँ सुरुमै बताइएको छ कि बितेको कुरालाई के गर? भुल। हामीले धेरैचोटि हामीलाई बितेको कुराहरू भुल्न गाह्रो हुँदछ प्रियहरू, धेरै गाह्रो हुँदछ। अनि त्यो बितेको कुरा दोहोरिरह्यो भने अनि यसले कतिचोटि हामीलाई ठुलो हानि नोक्सानी पनि गर्न सक्छ। हामी अगाडि बढ्न सक्दैनौँ, लक्ष्यतर्फ अगाडि बढ्न सक्दैनौँ, विकासतर्फ अगाडि बढ्न सक्दैनौँ, समृद्धितर्फ अगाडि बढ्न सक्दैनौँ। र अब म तपाईँलाई बताउन चाहन्छु यी गहिरो कुराहरू। प्रियहरू, यहाँनिर यशायाह अगमवक्ताले त्यतिखेरको सन्दर्भमा यशायाह 43 को 18, 19, 20, 21 मा कस्तो गजबको कुरा बताएको छ। यो चाहिँ तपाईँ हाम्रो निम्ति हरेक वर्षको निम्ति, हरेक दिनको निम्ति हो। परमेश्वरको योजना तपाईँ हाम्रो हरेक दिनको लागि हुन्छ, हैन? परमेश्वरले तपाईँ हामीलाई आत्मिक मन्ना हरेक दिनको लागि दिनुहुन्छ। पुरानो करारमा बाइबलमा हामी पाउँदछौँ, जसै मोसाले के गरे त प्रियहरू, इजरायलीहरूलाई डोराएर लगिरहेको त्यो उजाड स्थानमा परमेश्वरले मोसालाई आज्ञा दिनुभएको थियो कि इजरायलीहरूले आफूलाई चाहिने हरेक दिनको, प्रत्येक दिनको मात्रै के गरोस्, मन्ना बटुलोस्। अनि प्रत्येक दिनको निम्ति मन्ना बटुल्नु पर्थ्यो। तर जसले लोभ गरेर अलिक बढी मन्ना 2-3 दिनको लागि बोक्ने मन्ना बटुल्थ्यो। भोलिपल्ट बिहान हुँदा त्यो मन्ना के हुन्थ्यो? सबै कुहेर डङ्ती गराउँथ्यो। प्रियहरू, हामीलाई परमेश्वरले प्रत्येक दिनको लागि उहाँले आत्मिक मन्ना दिनुहुन्छ, अर्थात् उहाँको वचन तपाईँ हामीलाई हामी प्रत्येक दिन नै हामीले नयाँ त्यो योजनासँग अगाडि बढ्नु पर्दछ। प्रियहरू, यहाँनिर चाहिँ बितेको कुरालाई भुल, बितेको कुराहरूलाई भुल, उहिलेका कुराहरूलाई विचार नगर। अब तपाईँ हामी 2024बाट अब 2025मा लाग्दैछौँ। अब 2025मा हामी लाग्दैछौँ। हामी 25मा लाग्दाखेरि प्रियहरू, अब हामी 2024को झिना मसिना कुराहरूमा हामीलाई सजिलैसँग अल्मलाउने कुराहरूमा अब हामी अल्मलिरहनु हुँदैन। हामी त्यही पोजिसनमा, त्यही अवस्थामा बसिरहनु हुँदैन। अब हामीले स्टेप अप गर्नुपर्ने रहेछ। बितेको कुराहरूलाई भुल भन्छ। हामीले हरेक असफलताहरूबाट 2024मा हामी के के कुरामा असफल भयौँ, त्यो असफलताबाट अब हामी शिक्षाहरू सिकेर, त्योबाट चेतावनीहरू सिकेर, है, उदाहरणहरू सिकेर हामी अगाडि बढ्नुपर्ने रहेछ। म तपाईँहरूलाई बताउन चाहन्छु, 2021बाट हामीले जसै एभरेस्ट ग्लोबल चर्चको सेवकाई सुरुवात गऱ्यौँ, है, परमेश्वरले हामीलाई सुरुवात गर्नको लागि मद्दत गर्नुभयो। मैले प्रत्येक वर्षको असफलताबाट, प्रत्येक वर्षको हानि नोक्सानीबाट, प्रत्येक वर्षको प्रतिकूल परिस्थिति अवस्थाहरूबाट अनि प्रत्येक अवस्थाको तितो तितो सत्य कुराहरूबाट मैले धेरै कुराहरू गेन गर्दै गर्दै लगिरहेको छु, है, सिक्दै लगिरहेको छु। अनि अब त्यो 21, 22, 23, 24सम्मको घटनाहरूले अब 25मा नदोहोऱ्याउनको निम्ति मैले आफूलाई ट्रेनिङ दिइरहेको छु। प्रियहरू, तपाईँ हामीले चाहिँ जहिले पनि असफलताबाट कसरी सफल हुने भन्ने कुराहरू सिक्नु पर्दछ। धोकाहरू, चोटहरूबाट कसरी तपाईँ हामी मलमपट्टि हुने भन्ने कुराहरू सिक्नु पर्दछ। र यो बितेको कुराहरूलाई भुल, उहिलेका कुराहरूलाई विचार नगर भनेको चाहिँ यो हो। हामी पुरानो कुराहरूमा चाहिँ बाँचिरहनु हुँदैन, अब नयाँ कुरातिर हामी लाग्नुपर्दछ। प्रभु येशू आफैले नै सिकाउनु भयो, पुरानो कपडाको टालोमा नयाँ टालो टाल्यो भने के हुन्छ?
फाट्छ,
कपडा फाट्छ भन्नुभयो। अनि त्यसपछि प्रभु येशूले भन्नुभयो, पुरानो दाखमतको मसकमा अनि नयाँ दाखमत राख्यो भने के हुन्छ? त्यो पनि फटाउँछ।
बिग्रिन्छ।
त्यो कारणले प्रभु येशू ख्रीष्टले भन्नुभयो, नयाँ दाखमत चाहिँ नयाँ मसकमा राख्नुपर्छ, नयाँ कपडा चाहिँ नयाँ कपडामै टाल्नुपर्छ। प्रभु येशू ख्रीष्टले यहाँनिर साह्रो गहिरो कुराहरू सिकाउनु भएको छ प्रियहरू। अब तपाईँ हामी अब पुरानो वर्षमा चाहिँ हामी नयाँ वर्ष लगेर जोडेर टाँसेर टाँस्नु हुँदैन। अब हामी नयाँ वर्षमा चाहिँ नयाँ वर्षकै काम गर्नुपर्छ। हालेलुया। र म मण्डली परिवार तपाईँलाई धेरै धन्यवाद दिन्छु। हामीहरू ह्यान्डफुल विश्वासीहरू छौँ, तर परमेश्वरले हामीलाई पावरफुल विश्वासी बनाउनु भएको छ। र तपाईँहरूलाई धेरै धन्यवाद छ। हजुरहरूले आफ्नो मण्डलीको गोठाला परिवारको निम्ति धेरै प्रार्थना गर्नुभयो अनि गोठाला चाहिँ तब सफल हुन्छ। मैले हजुरहरूलाई पटक पटक दोहोऱ्याउँछु, मण्डलीको पास्टर गोठालाहरू चाहिँ तब सफल हुन्छ, तब आफ्नो सेवकाईमा उपलब्धि प्राप्त गर्छ, जब मण्डलीको विश्वासीले पछाडिबाट के गर्छन्? प्रार्थना गर्छन्, अन्तर्विन्ती गर्छन्। तपाईँले यो नसोच्नुहोस्, पास्टर अगुवा उहाँ एकदम आत्मिक जीवनमा लडाइँ राम्रो गर्नु सक्नुहुन्छ, बिहान बेलुकै प्रार्थना अभियान चलाइरहनु भएको छ, प्रार्थनाको विषयमा त उहाँलाई हामीले के सिकाइरहनु पर्छ र, प्रार्थना कति धेरै गर्नुहुन्छ, सायद गर्नु पर्दैन होला भन्ने तपाईँहरू भ्रम र कमजोरी, तपाईँहरू त्यो गलतमा नबस्नुहोला है। मण्डलीको पास्टर अगुवा गोठाला पुजारीलाई मण्डलीको भेडाहरूको के हुन्छ त, मण्डलीमा जो विश्वासीहरू हुनुहुन्छ उहाँहरूको निरन्तर निरन्तर के चाहिन्छ? प्रार्थना अन्तर्विन्ती चाहिन्छ। अनि तपाईँहरू जति आफ्नो मण्डलीको अगुवाहरूको निम्ति, गोठालाको निम्ति प्रार्थना गर्नुहुन्छ, मण्डलीको सेवकाईको जगलाई चाहिँ परमेश्वरले बलियोसँग थामिराख्नुहुन्छ। आज तिनै मण्डलीको गोठालाहरू पास्टरहरू ढलेका छन्, लडेका छन्, जोहरूलाई मण्डलीको विश्वासीले निरन्तर प्रार्थनामा उपवासमा उठाउने काम गर्न सकेनन्। र प्रियहरू, हामीले थाहा पायौँ कि अब हामी पुरानो अवस्था, पुरानो समयमा, पुरानो क्षणमा बस्नु नहुने रहेछ। 19ले भन्छ, हेर म एउटा नयाँ कुरो गर्दैछु। कस्तो कुरो प्रियहरू?
नयाँ।
नयाँ कुरो। अनि तपाईँहरू जति आफ्नो मण्डलीको अगुवाहरूको निम्ति, गोठालाको निम्ति प्रार्थना गर्नुहुन्छ, मण्डलीको सेवकाईको जगलाई चाहिँ परमेश्वरले बलियोसँग थामिराख्नुहुन्छ। विलापको पुस्तकले भन्दछ, प्रत्येक दिनको त्यो बिहानको समयले चाहिँ परमेश्वरको कृपा ल्याउँदछ भन्छ कि विलापको पुस्तकले। प्रत्येक दिन बिहान के ल्याउँदछ प्रियहरू? हरेक दिन बिहानीले परमेश्वरको कृपा ल्याउँदछ।
ल्याउँदछ।
हरेक बिहानीले चाहिँ परमेश्वरको कृपा ल्याउँछ भने प्रत्येक दिनले अब हामीलाई नयाँ काम गर्नको लागि नयाँ ऊर्जा लिएर आउनेछ। हालेलुया।
हालेलुया।
र यसले गर्दाखेरि प्रियहरू, यहाँनिर तपाईँ हामीले यहाँनिर बुझ्नुपर्दछ, हेर म एउटा नयाँ कुरा गर्दैछु, त्यो अब हुन आउँछ। हेर म एउटा नयाँ कुरो गर्दैछु, यो चाहिँ सिम्पल फ्युचर हो। अनि तपाईँहरू जति आफ्नो मण्डलीको अगुवाहरूको निम्ति, गोठालाको निम्ति प्रार्थना गर्नुहुन्छ, मण्डलीको सेवकाईको जगलाई चाहिँ परमेश्वरले बलियोसँग थामिराख्नुहुन्छ। सुन्नुहोस्, हामीले बाइबलमा वचन पढ्दाखेरि चाहिँ कुन कालमा कसरी चाहिँ लेखिएको हो भनेर चाहिँ तपाईँहरूले पढ्नुपर्छ, बुझ्नुपर्छ। यहाँ भनेको छ, हेर म एउटा नयाँ कुरो गर्दैछु, त्यो अब पुरा हुन आउँछ। के हुन आउनेछ प्रियहरू? पुरा हुन आउँछ। यो चाहिँ परमेश्वरले त्यतिखेरको समयमा इजरायली जातिहरूलाई परमेश्वरले दिनुभएको यो प्रतिज्ञा हो। हेर अब म नयाँ कुरो गर्दैछु, अब त्यो पुरा हुन आउँछ, के तिमीहरू त्यो देख्दैनौ? यो सबै प्रेजेन्ट टेन्समा छ। त्यो देख्दैनौ? मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बनाउँदैछु। परमेश्वरको चाहिँ नयाँ नयाँ काम गर्ने तरिका के रहेछ? असम्भवबाट सम्भव तुल्याउनु हुने। केबाट प्रियहरू? असम्भवबाट सम्भव तुल्याउनु। यहाँ हेर्नुहोस् त, हामीले धेरै पटक पढेको यो कुराहरू। के तिमीहरू त्यो देख्दैनौ? म मरुभूमिमा एउटा बाटो, रुखो जमिनमा खोलाहरू बनाउँदैछु। मरुभूमिमा बाटो र रुखो जमिनमा चाहिँ खोलाहरू बनाउने काम मानव सोच विचारभन्दा यो धेरै माथिको कुराहरू। मरुभूमिमा बाटो बनाउनु कति गाह्रो हुन्छ। सबैभन्दा बढी मान्छेलाई हिँड्नु, भारी बोकेर हिँड्नु मात्र होइन, भारी नबोकी हिँड्नु पनि कहाँ गाह्रो हुन्छ? मरुभूमिको बालुवामा। जतिसुकै बलियो मान्छे पनि त्यहाँ जाँदाखेरि उसलाई गाह्रो हुन्छ। हेर्नुहोस् त परमेश्वरको योजना। मरुभूमिमा परमेश्वरले बाटो बनाउने यहाँनिर कुरा गर्दै हुनुहुन्छ। अनि रुखो जमिनमा चाहिँ खोला, रुखो जमिनमा खोला बग्छ अथवा रुखो जमिनमा पानी चाहिँ भेटाउँदै भेटाउँदैन, कसरी खोला बग्छ हेर्नुहोस्। लाल समुद्र दुई भागमा बाँडिनु पनि त्यो असम्भव थियो, त्यो कहिल्यै पनि इतिहासमा भएको थिएन, न फेरि हुने नै छ। लाल समुद्र कति भागमा बाँडियो प्रियहरू? दुई भागमा। परमेश्वरको हेर्नुहोस् काम गर्ने, नयाँ काम गर्ने सोच तरिकाहरू चाहिँ परमेश्वरले चाहिँ असम्भवबाट सधैँ काम गर्न चाहनुहुन्छ मानव जातिको समुदायको माझमा। र प्रियहरू, यहाँनिर चाहिँ तपाईँ हामीलाई यहाँनिर मजाले परमेश्वरको वचनले बताएको छ कि हामी हरेकलाई हिँड्नको निम्ति बाटोको दरकार पर्दछ। के पर्दछ? बाटो। मैले तपाईँहरूलाई अघि भने, हामीलाई बाटो चाहिन्छ। अनि फेरि बाटोबाट चाहिँ ठिक ठाउँमा पुग्नको लागि हामीलाई एड्रेस चाहिन्छ। यहाँ अमेरिकामा जिपिएस एड्रेस, अहिले त नेपालमा पनि पुरा एड्रेसहरू पुरा विकास भएको रहेछ। अनि त्यसपछि हामी जाँदा खुब खुसी लाग्यो। अब को मान्छेको घरमा जाने, सोध्दै सोध्दै जाने, फोन गर्दै गर्दै जानु परेन। पहिला चाहिँ फोन गर्दै गर्दै जानु पर्थ्यो है। अनि कहाँ छ, अनि यताबाट घुम्नुहोस् न, त्यहाँनिर एउटा मन्दिर छ भन्थ्यो। अनि त्यहाँबाट चाहिँ फेरि यतातिर घुम्नुहोस् न, त्यहाँनिर चाहिँ अलिकति उकालो बाटो छ, अनि तेर्सो लाग्नुहोस् है, अनि दाहिने फेरि लाग्नुहोस्, अनि त्यसपछि फेरि देब्रे, त्यो सबै दिमागमा ध्यान पुऱ्याएर हिँड्नु पर्थ्यो। तर अहिले त संसारभरि जिपिएसको राम्रो के भइरहेछ, विकास भइरहेछ। ग्लोबल पोजिसनिङ सिस्टमले धेरै राम्रो काम गरिरहेछ। प्रियहरू, हामी पनि अब 2025मा काम गर्नुको लागि हामीलाई बाटो चाहियो। त्यो बाटोसम्म पुग्नको लागि हामीलाई के चाहियो? हामीलाई एड्रेस चाहियो, जिपिएस चाहियो। यो एड्रेस जिपिएस भनेको चाहिँ के हो त? अब हाम्रो कार्य योजनाहरू, हामीले बनाएको योजनाहरू। यो वर्ष चाहिँ तपाईँ हामीले 24मा जुन कुराहरूमा हामी असफल भयौँ, अब 25मा चाहिँ तपाईँ हामीले के गरौँ प्रियहरू? सफल बनाउने हामी प्रयत्न गरौँ। म तपाईँलाई बताउन चाहन्छु रेन्डमली, तपाईँ हामीलाई सानो सानोतिनो कुराहरूमा, सानो सानोतिनो कुरामा हाम्रो मन कुटु कुटु खान्थ्यो होइन। कसैले केही कुराहरू भन्यो भने, राम्रो सत्य कुरा भन्यो, हामीलाई सम्झायो, हकार पकार गर्दाखेरि पनि कसैले केही कुराहरू अलिक कडा गरेर भन्यो भने हामी हुरुक्कै हुन्थ्यौँ, मन एकदमै चिया चिया हुने, के भन्छ, के भन्छ हाम्रो नेपालीमा चाहिँ चित्त भन्छ, पितृके मन हो।
पितृके मन भन्छ।
पितृके मनहरू चकनाचुर ध्वंस हुन्थ्यो भनेदेखि हामी त्यसलाई यो वर्षबाट चाहिँ कसैले हाम्रो निम्ति असल र भलाइ कुराहरू भन्यो, केही हामीलाई सरसल्लाह दियो हाम्रो भलाइको निम्ति भने हामी पितृकेपनबाट के गरौँ, अब माथि उठौँ। यसले गर्दाखेरि तर तपाईँ हामीलाई थाहा होस्, परमेश्वरको वचनले भन्दछ कि रायाको दाना जत्रो मात्रै विश्वास भयो भने पनि पहाड हट्नेछ। प्रियहरू, र यसले गर्दाखेरि यहाँनिर हामीलाई परमेश्वरले चाहिँ यो कस्तो मजाले उहाँको योजना हेर्नुहोस् त, मरुभूमिमा बाटो बनाउने अनि त्यसपछि जमिनमा, रुखो जमिनमा, मलिलो जमिन पनि होइन, रुखो जमिनमा खोलाहरू बगाउने परमेश्वरले यहाँनिर योजना बनाउँदै हुनुहुन्छ। फेरि कस्तो मजाले भन्नुभएको छ बिचमा, जङ्गली जनावरहरू, स्यालहरू र लाटो कोसेरोहरूले मेरो इज्जत गर्छन्, किनभने म मेरा मानिसहरू, मेरा चुनिएकाहरूलाई पिउनका निम्ति मरुभूमिमा पानी अनि रुखो जमिनमा खोलाहरू दिन्छु। आमेन।
आमेन।
हेर्नुहोस् त, परमेश्वरले यशायाहको समयमा लगभग यो 2700-2800 वर्ष अगाडि परमेश्वरले यो प्रतिज्ञा गर्नुभएको। हेर्नुहोस् त, अहिले इजरायलको मरुभूमिमा परमेश्वरले धुमधाम गरिरहनु भएको छ कि छैन भन्नुहोस् त? फलफुलहरू फलाउनु भएको छ त्यो देशमा, मरुभूमि देशमा सारा संसारभरि त्यहाँको फलफुल जाँदो रहेछन्। मद्राक्षको तेलहरू, ओलिभ ओइल संसारभरि हेर्नुहोस् त उहाँहरूकोबाट निर्यात गरिराखेका छन्। पर त्यो देशमा खेतीपाती धुमधाम भइरहेको छ इजरायलमा। हेर्नुहोस् यो प्रतिज्ञा कसरी परमेश्वरले पुरा गर्नुभयो। हामी देख्छौँ त्यहाँनिर मरुभूमिको देशमा अन्न फलाएर धुमधाम गरिरहेको छ। संसारको कुना कुनामा उनीहरू व्यापार बिजनेस गर्न सफल भएका छन्। हेर्नुहोस् मरुभूमिको देशहरूमा पुरा त्यहाँनिर डिजेलहरू, पेट्रोलहरू, मटेरियलहरू बेचिरहेका छन् कि छैन? परमेश्वरले हेर्नुहोस् त मरुभूमिमा बस्नेहरूलाई कसरी बाँच्नको निम्ति उपाय र आधार दिनुभयो। हेर्नुहोस् यस्तो अचम्मको हाम्रो परमेश्वर। परमेश्वरले योजना गर्नुभयो, हेर म नयाँ एउटा काम गर्नेछु, आफ्नो पुत्रलाई संसारमा पठाउने योजना गर्नुभयो। यशायाह 7:14 त्यही भन्छ, हेर कन्या गर्भवती हुनेछन्, तिनले एउटा छोरो जन्माउनेछन्, तिनको नाउँ इम्मानुएल राखिनेछ। हेर्नुहोस् परमेश्वरको योजना। हाम्रो परमेश्वर चाहिँ योजनाको परमेश्वर हुनुहुन्छ, गड अफ प्लानर। के को? God of planner. प्रियहरू, हामी सबैजनालाई परमेश्वरले, तब हामी विश्वासीहरूलाई पनि हामीले हाम्रो जीवनको प्रत्येक योजना हामीले बनाएको परमेश्वर चाहनुहुन्छ। अनि हितोपदेश 16:3 के भन्दछ? मानिसको योजना चाहिँ कसले पुरा गर्नुहुने रहेछ? परमेश्वरले पुरा गर्नुहुन्छ। हामीले योजनै नबनाएनौँ भने, हाम्रो योजना नै बनाएनौँ भने पुरा हुन्छ प्रियहरू? पुरा हुन्छ भन्नुहोस् त? पुरा हुँदैन। र यहाँनिर चाहिँ हेर्नुहोस् कस्तो मजाले यहाँनिर परमेश्वरले जब तपाईँ हामी योजना बनाउँछौँ अनि परमेश्वरले हितोपदेश 16:3 भन्नुहुन्छ, तैँले गर्ने जुनसुकै कुरा परम प्रभुलाई सुम्पिदे र तेरा योजनाहरू सफल हुनेछन्। आमेन। सबैजना मेरो पछि पछि भन्नुहोस्, तैँले गर्ने जुनसुकै कुरा परम प्रभुलाई सुम्पिदे र तेरा योजनाहरू सफल हुनेछन्। प्रियहरू, कस्तो परमेश्वरले हामीलाई आज्ञा दिनुहुन्छ, हामीले गर्ने जुनसुकै योजनाहरू बनाएर ठक्कै परमेश्वरलाई हामीले के गर्नुपर्ने रहेछ? सुम्पनु पर्ने रहेछ। अनि परमेश्वरले चाहिँ हाम्रो योजनाहरू सफल बनाउनु हुने रहेछ। यहाँ हेर्नुहोस् त, परमेश्वरले योजनै नबनाउनु भएको भए हेर्नुहोस् त, यो जङ्गली जनावरहरू त्यो मरुभूमिमा त्यो स्यालहरू लाटकुसुरहरूले पानी पिउनु पाउँथ्यो होला?
पाउँदैन।
परमेश्वरले हेर्नुहोस् त, मरुभूमिमा पनि मरुभूमिको जीवजन्तुहरूलाई नि बचाउने योजना गर्नुभएको छ। तपाईँ हाम्रो निम्ति परमेश्वरसँग उदेक र सुन्दर योजना छ। प्रत्येक व्यक्तिको निम्ति परमेश्वरसँग के छ? सुन्दर योजना छ। परमेश्वरसँग के छ प्रियहरू? सुन्दर योजना छ। हाम्रो परमेश्वर चाहिँ योजनाका परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ योजनाकार, उहाँ चाहिँ हाम्रो परमेश्वरले हरेक कुरा योजना गर्नुहुन्छ। योजना बनाई बनाइकन उहाँले के गर्नुहुन्छ अनि उहाँले यो इतिहासमा, यो वर्तमान इतिहासमा पनि परमेश्वरले काम गरिरहनु भएको छ। हेर्नुहोस्, प्रत्येक व्यक्तिको निम्ति परमेश्वरसँग सुन्दर योजना छ। हेर्नुहोस् गलाती 1:15, तर मेरो जन्म हुनु अघि नै मलाई अलग गर्नुहुने र आफ्नो अनुग्रहद्वारा मलाई बोलाउनुहुने परमेश्वरलाई जब अन्य जातिहरूका बीचमा उहाँको प्रचार गर्नलाई आफ्ना पुत्र ममा प्रकट गराउन उहाँलाई खुसी लाग्यो, तब मैले कुनै मानिसको केही सल्लाह लिइनँ। र यहाँनिर चाहिँ गलाती 1:15 मजाले बताएको छ कि हाम्रो परमेश्वर चाहिँ हामी जन्मनुभन्दा अगाडि नै उहाँसँग के छ? योजना छ। यहाँनिर चाहिँ पावल जन्मनुभन्दा अगाडि नै परमेश्वरले पावललाई चाहिँ अन्य जातिहरूको माझमा प्रचार गर्नको लागि के गर्नुभएको छ? नियुक्त गर्नुभएको छ। योजना बनाउनु भएको छ प्रियहरू। पावललाई कसले योजना बनाउनु भयो? परमेश्वरले। प्रियहरू, र यहाँनिर हामीले थाहा पायौँ कि हामीलाई परमेश्वरले हामीहरू आमाको गर्भमा जन्मनुभन्दा अगाडि नै हामीलाई परमेश्वरले चाहिँ योजना गर्नुभएको छ। तपाईँ हामीलाई यो पृथ्वीमा कुन कुन कामको निम्ति परमेश्वरले तपाईँ हामीलाई पठाउनु भएको हो अनि त्यो कुराहरू चाहिँ परमेश्वरले अगाडिबाटै हामीहरूलाई बताइसक्नु भएको छ है। यहाँनिर एफिसीको 1:4 पनि यसरी लेखिएको छ, हेर्नुहोस् है। परमेश्वरले तपाईँ हाम्रो निम्ति अगाडिबाटै योजनाहरू तय गर्नुभएको छ भन्ने विषयमा एफिसी 1:4 उहाँको सामुन्ने पवित्र र निष्कलङ्क हौ भनेर संसारको उत्पत्तिभन्दा अघिबाटै उहाँले हामीलाई चुन्नुभयो। हालेलुया।
हालेलुया।
हजुर प्रियहरू, मेरो पछि पछि तपाईँहरू सबैजना भन्नुहोस्, उहाँको सामुन्ने पवित्र र निष्कलङ्क हौ भनेर संसारको उत्पत्तिभन्दा अघिबाटै उहाँले हामीलाई चुन्नुभयो।
उहाँको सामुन्ने पवित्र र निष्कलङ्क हौ भनेर संसारको उत्पत्तिभन्दा अघिबाटै उहाँले हामीलाई चुन्नुभयो।
आमेन। हामीलाई चाहिँ आमाको गर्भमा हामी आउनुभन्दा अगाडि नै परमेश्वरले चुन्नुभएको थियो र अगाडि नै हाम्रो निम्ति योजनाहरू तय गरिसक्नु भएको छ। र प्रियहरू आउनुहोस्, अब यहाँनिर 21 भन्छ, त्यस जातिलाई जसलाई मेरो प्रशंसाको घोषणा गरून् भनेर मैले मेरो निम्ति बनाएँ। परमेश्वरले यहाँनिर चाहिँ हामीहरू हरेकलाई चाहिँ परमेश्वरले एउटा न एउटा योजना दिएर यस पृथ्वीमा पठाउनु भएको छ। हामी थाहा पायौँ, हामी कन्फर्म भयौँ कि परमेश्वरले हामी हरेकलाई के दिनुभएको छ प्रियहरू? योजना दिनुभएको छ। अब यो योजनाको विषयमा तपाईँ हामीले थाहा गर्नुपर्दछ, के के योजनाहरू चाहिँ परमेश्वरले मलाई दिनुभएको। हामीले यो कुराहरू प्रार्थना गरेर हामीले पत्ता लगाउनुपर्छ अनि हामीले प्रार्थना गरेर योजनाहरू बनाउन सक्नुपर्छ। अब म तपाईँलाई 2025 चाहिँ कसरी तपाईँ हामीले सफल बनाउने, कसरी अर्थपूर्ण बनाउने नयाँ वर्षलाई, म तपाईँहरूलाई यहाँनिर केही नयाँ वर्षको कार्ययोजना म यहाँहरूलाई सेयर गर्न चाहन्छु। हाम्रो एभरेस्ट ग्लोबल चर्चको हाम्रो सबै मण्डली परिवारलाई यो कार्ययोजना होस्। पहिलो चाहिँ तपाईँ हाम्रो गोल, यसपालिको हाम्रो गोल चाहिँ, हाम्रो लक्ष्य चाहिँ के होस्? उपवास प्रार्थना भएको होस् प्रियहरू। के होस् प्रियहरू? उपवास प्रार्थना। हाम्रो घर घरमा उपवास प्रार्थना होस्। हामी मण्डलीमा त उपवास प्रार्थना हामीले गऱ्यौँ 2024मा, हामी कन्टिन्यू गर्न नसके पनि केही चाहिँ हामीले उपलब्धि प्राप्त गऱ्यौँ, हासिल गऱ्यौँ। उपवास प्रार्थना आयोजना गऱ्यौँ तपाईँ हामीले है। 2 महिनामा एकचोटि हाम्रो उपवास प्रार्थना हुन्थ्यो, 2 महिनामा एकचोटि चाहिँ हाम्रो मण्डलीको प्रार्थना हुन्थ्यो होइन। हामीले यसरी गोलहरू बनाएर गऱ्यौँ। प्रियहरू, म तपाईँलाई आज बताउन चाहन्छु, पहिलो चाहिँ 2025 को हाम्रो पहिलो योजना चाहिँ उपवास प्रार्थना होस्। उपवास प्रार्थनाको विषयमा यशैया 58 अध्यायले तपाईँ हामीलाई, आज हामी यशैया 58 अध्याय छेउमै छौँ है। यशैया 43बाट तपाईँ हामीले यहाँनिर हेर्दै थियौँ। यशैया 58 अध्यायमा तपाईँहरूलाई म सबै यो पाठ गरेर म यहाँहरूलाई पाठ गर्न अलिकति समयको कारणले गर्दाखेरि म तपाईँहरूको माझमा पाठ गर्न असमर्थ छु, तर म तपाईँहरूलाई आज महत्त्वपूर्ण कुराहरू सेयर गर्न गइरहेको छु। यो उपवास प्रार्थना चाहिँ नभई नहुने कुरा हो हामी विश्वासीहरूको निम्ति। के प्रार्थना छ प्रियहरू? उपवास। जति उपवास प्रार्थना तपाईँ हामी बस्छौँ, हामी त्यति हामी पापमाथि, हामी आफै व्यक्तिगत हाम्रो पापहरूमाथि के हुन्छ प्रियहरू? हामी विजय हुँदै हुँदै जान्छौँ। यसले गर्दाखेरि परमेश्वरको एकजना महान सेवकले भन्नुभएको छ, उपवास प्रार्थना नगर्ने, उपवास नबस्ने मान्छे चाहिँ पाप मार्गमा हुन्छ भन्छ। उपवास प्रार्थना नगर्दाखेरि चाहिँ उपवास नबस्ने व्यक्तिहरूको जीवनमा धेरै पापहरूको सम्भावना हुँदो रहेछ, पापको परीक्षाहरू हैन, कस्तो कस्तो पापको बन्धनहरूमा विश्वासीहरू बाँधिराखेको हुन्छ। कति पापहरूलाई चाहिँ तपाईँ हामीले के गरिरहेको हुन्छौँ? माया गरेर राखिराखेका हुन्छौँ, त्यसलाई चाहिँ के गरेर टिठाएर राखिरहेको हुन्छ, छोड्नै चाहँदैनौँ त्यो पापलाई होइन। परमेश्वर भन्नुहुन्छ छोड भन्नुहुन्छ परमेश्वरले, विश्वासले भन्छ नाइ छोड्दिनँ भन्छ, विश्वासले पक्रेको पक्रेकै। त्यसले गर्दाखेरि विभिन्न प्रकारको विध्वंसकारी पापहरूलाई तोड्नको निम्ति उपवास प्रार्थनाको के छ? जरुरी छ। प्रभु येशू ख्रीष्ट आफैले भन्नुभयो, मत्ती 17 अध्यायको 14 देखि 21 हामीले त्यहाँ हेर्दाखेरि अन्तमा प्रभुले 21 भन्नुभयो, यस किसिमको भूत चाहिँ प्रार्थना र उपवास बिना निस्कँदैन।
निस्कँदैन।
आज यस्तो भूतहरू, भूतरूपी आज धेरै तपाईँ हाम्रो जीवनमा समस्याहरू छ, अवरोधहरू छ होइन, पापको समस्याहरू छ होइन, कति खराब खराब आदतहरू छ, आज खराब बानी बेहोराहरू छ, यिनीहरूलाई त्याग्नको लागि तपाईँ हामी आफै सक्दैनौँ। तर उपवास र प्रार्थनाले चाहिँ त्यो पापहरूमाथि विजय दिँदछ। प्रियहरू, म तपाईँलाई एकदमै उत्साह दिन चाहन्छु, हाम्रो जीवनमा चाहिँ के होस् प्रियहरू? उपवास प्रार्थना चाहिँ एउटा आदत होस्। उपवास प्रार्थना एउटा हुनसक्छ साप्ताहिक उपवास प्रार्थना, हुनसक्छ है बाई विकली उपवास प्रार्थना, हुनसक्छ महिनामा एकचोटि उपवास प्रार्थना। महिनामा एकचोटि पनि सक्नु भएन भने कम्तीमा तपाईँको 3 महिनामा त एकचोटि होस्, त्यो पनि भएन भने 6 महिनामा एकचोटि होस्, त्यो पनि भएन भने वर्षमा एकचोटि होस्। सबैभन्दा उत्तम चाहिँ हप्तामा एकचोटि तपाईँ हामीले उपवास प्रार्थना बस्यौँ भने उपवास प्रार्थनाले चाहिँ तपाईँ हामीलाई के गर्दछ प्रियहरू? हामीलाई एकदमै प्राण आत्मा शरीरमा तिनटैमै फाइदा पुऱ्याउँछ। उपवास प्रार्थनाले हेर्नुहोस् है, शरीरलाई पनि के गर्यो? फाइदा गर्यो, आत्मालाई पनि के गर्यो? फाइदा गर्यो, प्राणलाई पनि फाइदा गर्यो। हेर्नुहोस्, उपवास प्रार्थना चाहिँ कस्तो, तपाईँ हामीले उपवास प्रार्थनाले हामी कोही मान्छेहरू मर्दैनौँ, उपवास प्रार्थनाले कोही मान्छेहरू बिमारी हुँदैन, उपवास प्रार्थनाले कोही मान्छेहरू के हुँदैन? कमजोर दुर्बल हुँदैन। तर उपवास प्रार्थनाले व्यक्तिलाई के गर्छ प्रियहरू? बलवान बनाउँछ। उपवास प्रार्थना बस्ने व्यक्तिहरूको आयु पनि लामो हुन्छ। कसरी म तपाईँलाई बताइदिन्छु। मोसा कति वर्षसम्म बाँच्नुभयो?
120।
मोसा 120 वर्षसम्म, 40 वर्षसम्म दरबारमा उच्च उच्च अध्ययन गर्नुभयो। 40 वर्षसम्म झाडीमा गएर सिक्नुभयो उहाँले है, दुःख पीडालाई सिक्नुभयो, सङ्घर्ष गर्न सिक्नुभयो। त्यसपछि 40 वर्ष के गर्नुभयो? सेवकाईमा आउनुभयो। मोसाले 40 दिनको उपवास प्रार्थना 2 पटक सिनै पर्वतमा गरेको हामी देख्दछौँ। मोसाले 40 दिनको, 40 दिन 40 रातको प्रार्थना। अनि त्यो सिनै पर्वतमा के खानेकुरा थियो होला त? हेर्नुहोस् प्रियहरू, कस्तो परमेश्वर महान हुनुहुन्छ। मोसा बिरामी भएर थला परेको कहिले बाइबलमा पढ्नुभयो?
छैन।
तपाईँलाई साँच्चै सोधेको है मैले। प्रभु येशू 40 दिन 40 रात उपवास प्रार्थना बस्नु भएको थियो, पानी नै पिउनु भएको थिएन। प्रभु येशू रोग बिमारले तला परेर चेलाहरूले आएर चाहिँ सान्त्वना दिएको पढ्नु भएको छ? छैन। उपवास प्रार्थना बस्ने मान्छेहरू प्राण आत्मा शरीरमै स्वस्थ हुन्छ है। सुन्नुहोस् है, तपाईँहरूलाई कसरी म तपाईँलाई बताउन चाहन्छु। तब हामीलाई यो चाहिँ मेडिकली पनि उपवास प्रार्थना चाहिँ साह्रै राम्रो हो। हिजो हामी 3 दिनसम्मको उपवास प्रार्थनामा थियौँ, आज पनि हाम्रो कन्टिन्युसन छ। तर हिजो बेलुकीसम्म चाहिँ मेरो बिहान बेलुकीकै प्रार्थनामा म लागिरहेको थिएँ। हिजो बेलुकी चाहिँ मैले भोजनहरू सेवन गरेँ है। उपवास प्रार्थना के भएछ भन्नुहोस् त? उपवास प्रार्थना भाइले भन्दै हुनुहुन्थ्यो, उहाँले भन्दै हुनुहुन्थ्यो, गुरुबा तपाईँको वेट पनि मापन गर्नुहोस् है भन्दै हुनुहुन्थ्यो। अनि मैले यसो मापन गरेको थिएँ है, एक 68 69 पनि पुग्छ पाउन्ड होइन, त्यति पाउन्ड पनि पुग्छ। र अनि त्यसपछि अनि हिजो मैले हिजो नापेको 3 किलो घटेछ। कति किलो घटेछ प्रियहरू? हाम्रो शरीरमा अनावश्यक वेटहरू बढ्दै जानु चाहिँ स्वास्थ्यको लागि नै खतरा।
वेट घटेछ।
स्वास्थ्यको लागि के हो? खतरा। हेर्नुहोस् त, घटेको छैन त? हजुर, म तपाईँहरूलाई बताउन चाहन्छु, म तपाईँहरूलाई अलिकति मेडिकली यो कसरी फाइदा हो तपाईँहरूलाई बताउँदैछु है। आत्मिक रूपले मात्रै उपवास प्रार्थना फाइदा छैन। म तपाईँहरूलाई बताउन चाहन्छु, मैले बहिनी ज्योति सुनवारसँग नै सेयर गर्दै थिएँ, ज्योति राईसँग चाहिँ होइन, सुनवारसँग सेयर गर्दै थिएँ मैले है। अनि भाइ बहिनी दुवैजनालाई सेयर गर्दै थिएँ। भाइ बहिनी हिजो सेयर गर्दै हामी तेस्रो दिनमा हेर्नुहोस्, उपवास प्रार्थना किन मेडिकली पनि एकदम राइट हो, राइटमा त फाइट गर्छ नि मान्छेले होइन, किन राइट हो भनेर मैले उहाँलाई बताइदिएँ। हेर्नुहोस्, हाम्रो वर्षौँदेखिको कति खाएको खानेकुराहरू ब्याकअप भएर बसिरहेको हुन्छ, कति नपचेर बसिराखेको हुन्छ। जब हामी उपवास प्रार्थना बस्छौँ, हाम्रो शरीरलाई भित्रको भोजनको आवश्यकता हुन्छ, उसले त्यही ब्याकअपबाट अनि उसले मेकअप गर्छ भन्दै थिएँ मैले। हो भाइ बहिनीहरू, हो। आज धेरैजना चाहिँ उपवास बस्नु, एक छाक उपवास बस्नु बित्तिकै आमा कस्तो रिसाउँछ है, ऊ अहिले नै ढुङ्गा खाउँ कि माटो खाउँ हुन्छ। त्यो आदत र बानी अनुशासन नभएर पनि हो। तर जब बिस्तारै बिस्तारै बानी पर्दै जान्छ, उपवास प्रार्थना उसको निम्ति रिसको विषय बन्दैन, अवसर र मौकाको विषय बन्छ। कहिले उपवास प्रार्थना आयोजना हुन्छ होला नि, अनि उस एकदमै खुसीसँग हेरविचार गर्न सुरु गर्छ त्यो अवसरलाई। प्रियहरू, हामीले हाम्रो उपवास प्रार्थना बस्दाखेरि हाम्रो शरीरमा कति टक्सिनहरू, त्यो अनावश्यक तत्त्वहरू के भएको हुन्छ प्रियहरू, त्यो खानाहरू नपचेको खानाहरू चाहिँ वर्षौँदेखि खाएको खाएकै खाएको यो थैलीमा, म त यसलाई थैली भन्नु मनपर्छ है, थैलीमा आवश्यकसम्म त मान्छेले पैसा लाउँछ, अझै बढी खाँदो पऱ्यो भने थैली मान्छेले खाँदैन नि, त्यहाँनिर अझै अटाउँछ, हो किन भन्नुहोस् त? यो चाहिँ एउटा रबर थैली हो। यो के रहेछ भान्जा? यो चाहिँ हाम्रो पेट चाहिँ के रहेछ? थैली भनेको बुझ्नुहुन्छ?
भान्जाले ब्याग भन्नुभएको हो, ब्याग जस्तै। भान्जालाई सबै कुरा थाहा छ। तपाईँको पिकी ब्याङ्क छ? छ? आहा, कति पैसा जम्मा भयो होला? छ नि चाहिँ छ नि। तपाईँको निन्द्रा चट बनाइदिन्छु म पिकी ब्याङ्कको कुरा गरेर है। र यहाँनिर चाहिँ हामी चाहिँ के चाहिँ बुझ्दैछौँ भने हामीले जति पनि हेर्नुहोस्, यस्तो राम्रो कुरा उपवास प्रार्थना बस्नु, हेर्नुहोस् यति राम्रो अवसर हो, यति राम्रो यो चाहिँ के हो, यो चाहिँ चान्स हो होइन। सुन्नुहोस् प्रियहरू, हामीले जति पुरानो खानेकुराहरू खाएको कुराहरू स्टोक भएर बसिरहेको हुन्छ, पच्नु नपाएर कति गाह्रो भइरहेको हुन्छ। अनि अब मान्छेलाई खानेकुराहरू इन्ट्रेस्ट हुन्छ, खाएको खाएकै भित्रको पाचन प्रणालीहरू चाहिँ आतङ्कित हुन्छ है, एकदमै धेरै आतङ्कित हुन्छ। किन? अब भित्रकै सामो हजाम भएको छैन प्रियहरू। अनि जब तपाईँ हामीले उपवास प्रार्थनाको आयोजना गर्छौँ, उपवास प्रार्थनामा अनि उपवास प्रार्थनाको समयमा चाहिँ हाम्रो शरीरको इन्जिनहरूले रेस्ट पाउँछ, विश्राम पाउँछ। हालेलुया। के पाउने रहेछ प्रियहरू? विश्राम पाउँछ। रेस्ट is a best हुन सुरु गर्छ होइन। अनि स्वास्थ्यमा त्यसले एकदमै राम्रो फाइदा पुऱ्याउँछ। यसले गर्दाखेरि उपवास प्रार्थनाले तपाईँ हामी दुर्बल हुँदैनौँ, रोगी हुँदैनौँ, कमजोर हुँदैनौँ, तर उपवास प्रार्थनाले तपाईँ हामीलाई सामर्थ्यवान, स्वस्थ है, स्वस्थ व्यक्ति बनाउँदछ। र अब म तपाईँहरूलाई उपवास प्रार्थनाको विषयमा बताउन चाहन्छु। यहाँनिर हामीले बाइबलमा पनि यशायाह 58 को चाहिँ यशायाह 58 अध्यायमा तपाईँ हामीले हेऱ्यौँ भने उपवास प्रार्थना बस्ने तरिकाहरू छ। उपवास प्रार्थना बस्नुभन्दा अगाडि कसरी आफूलाई तयारी गर्ने, लडाइँ झैझगडाहरू होइन, उपवास प्रार्थनामा डिस्टर्ब गर्ने कुराहरू यहाँनिर 1 देखि 4 सम्म हामीले हेऱ्यौँ भने उपवास प्रार्थनामा आउने बाधा समस्याहरूलाई हटाउनको निम्ति अगाडि लडाइँ झैझगडा छ, कसैसँग खराबी सम्बन्ध भइरहेको छ, कुनै कुराहरू एकदमै डिस्ट्र्याक्ट गरिरहेको छ भने त्यो कुरालाई पहिला चाहिँ समाधान गर्नको लागि उपवास प्रार्थनाले सिकाउँदछ होइन। अनि क्षमा लेनदेनको कुराहरू बारेमा सिकाउँछ। अनि दुश्मनीहरू द्वन्द्वहरू छ भने है, त्यसपछि बदला प्रतिशोधको कुराहरू छ भने त्यो कुराहरूलाई पहिला ठेगाना लगाउनुको लागि यहाँनिर सिकाउँदछ। अनि यहाँनिर चाहिँ तपाईँ हामीले यशायाह 58 को 5देखि तपाईँ हामीले चाहिँ यशायाह 58 को 5देखि तपाईँ हामीले यहाँनिर चाहिँ उपवास प्रार्थनाको उद्देश्यहरू हामी यहाँनिर देख्दछौँ। उपवास प्रार्थनाको उद्देश्यहरू यहाँ साह्रै मजाले बताएको छ। उपवास प्रार्थनाको उद्देश्य चाहिँ के छ भन्नु छ भने यहाँनिर चाहिँ 5, 6, 7 तपाईँ हामीले चाहिँ 7 अनि त्यसै गरी यहाँ हजुर 5, 6, 7 सम्म तपाईँ हामीले हेऱ्यौँ भने उपवास प्रार्थना चाहिँ हामी किन बस्ने त? मैले तपाईँलाई बताउँदैछु, नयाँ वर्षको योजनामा उपवास प्रार्थनालाई पहिलो सूचीमा राख्नुहोस् तपाईँहरूले है। र यहाँनिर चाहिँ अब उपवास प्रार्थना चाहिँ यहाँनिर चाहिँ अत्याचारको, हेर्नुहोस् त कति मजाले उपवास प्रार्थनाको विषयमा चाहिँ यहाँनिर हामीलाई बताएको छ। उपवास प्रार्थनाको विषयमा चाहिँ यहाँनिर हामीलाई चाहिँ हामी नम्र हुनु पर्यो, हाम्रो है हामी नम्र हुनु पर्यो। अनि तपाईँ हामी चाहिँ नम्रतामा जानु पर्यो। त्यो पनि कस्तो नम्रता? व्यवहारिक नम्रतामा जानु पर्यो। अन्यायको हामीले बन्धन फुकाल्नुको लागि उपवास प्रार्थना बस्नु पर्दो रहेछ। जुवाको डोरी फुकाल्न उपवास प्रार्थना बस्नु पर्दछ। यो अन्यायको बन्धन फुकाल्न अनि त्यसपछि जुवाको डोरी फुकाल्न, यो भनेको चाहिँ अरू संसारको मानिसहरूको लागि गरिने प्रार्थना, हाम्रो अरू आफन्तहरूको लागि गरिने प्रार्थना हो। धेरैचोटि उपवास प्रार्थना मान्छेहरूले खालि आफ्नै परिवार र आफ्नो निम्ति र आफ्नो मण्डलीको निम्ति मात्रै कतिपयले गरिराखेको हुन्छ। तर जब यहाँनिर चाहिँ उपवास प्रार्थनाको उद्देश्यमा चाहिँ अन्यायको बन्धन फुकाल्नु, जुवाको डोरी फुकाल्नु, अत्याचारमा परेकाहरूलाई मुक्त गराउन, हरेक जुवा भाँचिदिन, यो चाहिँ उपवास प्रार्थनाको के रहेछ? उद्देश्य रहेछ। अब हामी संसारमा मानिसहरू जहाँ जहाँ मान्छेहरू अन्धविश्वासको जुवामुनि परिराखेको छ है, अन्धविश्वासले आज कति मान्छेले तब हामीले कति याद हामीले सुनेका छौँ, अन्धविश्वासको कारणले आफ्नै बच्चाहरूलाई होम गरेर बलि गरेर चाहिँ चढाइराखेको छ देवी देवताहरू आफ्नो ईश्वरहरूलाई मान्छेहरूले। हेर्नुहोस्, यति धेरै अन्धविश्वासमा छ मान्छेहरू। अनि कुनै ठाउँमा चाहिँ मान्छेको बलि दिने अझै पनि यस्तो घटनाहरू रोकिएको छैन। ठुलो ठुलो इँटा भट्टीहरूमा, ठुल्ठुलो फ्याक्ट्रीहरूमा मान्छेको त्यहाँनिर चाहिँ बच्चाहरूलाई चाहिँ अपहरण गरेर बच्चाहरूलाई लगेर चाहिँ के गर्छ? बलि गर्छ। हेर्नुहोस् त, आज कति डरलाग्दो आज अन्धविश्वासहरूको जुवा छ, छ कि छैन भन्नुहोस् त? आज यस्तो जुवाहरूलाई भत्काउने काम चाहिँ उपवास प्रार्थनाले मात्रै गर्ने रहेछ प्रियहरू है। र यहाँनिर चाहिँ अत्याचारमा परेका छन् आज कति मान्छेहरू अत्याचारमा परेका छन्, शोषणमा परेका छन्, दमनमा परेका छन्। आज ती सबै मान्छेलाई रिलिज गर्नको लागि उपवास प्रार्थना चाहिँ एउटा सशक्त माध्यम रहेछ। हामी उपवास प्रार्थना गर्छौँ, परमेश्वरले संसारमा घटिरहेको घटनाहरूलाई परमेश्वरले नियन्त्रणमा लिनुहुन्छ, आफ्नो कन्ट्रोलमा लिनुहुन्छ है। हामी प्रार्थना गर्छौँ, परमेश्वर काम गर्नुहुन्छ। प्रियहरू, हामी यहाँनिर यो देख्दछौँ र यहाँनिर चाहिँ तपाईँ हामीले हामी आफ्नो त्यसपछि अरूको निम्ति गरिसकेपछि आफ्नो आफ्नो परिवारको निम्ति, आफ्नै व्यक्तिगत जीवनको निम्ति तपाईँ हामीले उपवास प्रार्थना बस्नुपर्दछ। तपाईँले जति सम्झाउँदा बुझाउँदा लेक्चर दिँदाखेरि तपाईँले आफ्नो घर परिवारलाई भन्दाखेरि उनीहरू सुध्रिँदैन भने एउटा कुरा याद राख्नुहोस्, उपवास प्रार्थनामा चाहिँ ठुलो शक्ति छ व्यक्ति विशेषलाई परिवर्तन गर्नको लागि है। उपवास प्रार्थनाले चाहिँ व्यक्ति विशेषलाई परिवर्तन गर्दछ। कतिचोटि परमेश्वरले व्यक्ति विशेषलाई परिवर्तन गर्नु भएन भने अवस्थालाई परिवर्तन गर्नुहुन्छ, यो पनि हामी नबिर्सौँ है। र प्रियहरू, हामी अगाडि बढ्दै जानेछौँ र यहाँनिर चाहिँ 7 देखि चाहिँ यहाँ तपाईँ हामीले 14 सम्म हेऱ्यौँ भने चाहिँ अनि उपवास प्रार्थनाले ल्याउने उपलब्धिहरूको बारेमा छ। हेर्नुहोस् त, परमेश्वरको महिमा चाहिँ हाम्रो पछिल्तिरको रक्षक हुने रहेछ। यसको मतलब के हो? परमेश्वरको महिमा हाम्रो पछिल्तिरको रक्षक भनेको चाहिँ के हो भन्दाखेरि हामी जहीँ जाँदाखेरि पनि परमेश्वरको सुरक्षाको घेराबन्दीमा हामी हुने रहेछौँ। हालेलुया। डराउनु नपर्ने रहेछ। मोसाले त्यही भनेका थिए, परमेश्वर तपाईँ यहाँदेखि हामीसँग यात्रामा योभन्दा अगाडि चाहिँ जानुहुन्न भने हामी जाने छैनौँ, अगाडि बढ्ने छैनौँ, हामी यहीँ रहनेछौँ। तपाईँको महिमा चाहिँ हाम्रो पछि पछि जानुपर्छ। हेर्नुहोस् त प्रियहरू, उपवास प्रार्थनाले ल्याउने उपलब्धि यस्तो गजबको छ। परमेश्वरको पछिल्लोतिरको रक्षक हुने रहेछ। यहाँ कति मजाले तपाईँले कति पढ्नुभयो होला, सायद तपाईँले बुझ्नु भएको थिएन होला यो प्रकारले। यहाँनिर 8 पदले त्यो कुराहरू बताउँदछ प्रियहरू। अनि यसले गर्दाखेरि चाहिँ त्यसपछि यहाँनिर हेर्नुहोस्, अनि हाम्रो जब हामी गरिब दिन दुखियालाई भोकाहरूलाई खुवाउँछौँ, यहाँनिर माथि के भनेको थियो? यहाँनिर चाहिँ भोकाहरूलाई यो यहाँनिर यहाँ माथि 6-7 हामी यहाँनिर पढिराखेका थियौँ, 5, 6, 7 हामीले हेरिराखेका थियौँ कि प्रियहरू यहाँनिर चाहिँ गरिब दिन दुखीहरूलाई हामीले उपवास प्रार्थनामा जुन बस्छौँ त्यो चाहिँ भोजनहरू हामीले जम्मा गर्नुपर्ने रहेछ। त्यसको पैसोहरूद्वारा पनि हामी उनीहरूलाई के गर्न सक्छौँ? गरिब दिन दुखीहरूलाई हामी खुवाउन सक्छौँ। उपवास प्रार्थनाको उद्देश्य चाहिँ हाम्रो धनसार, हाम्रो अन्नपानी त्यो दिनको लागि जोगाउनुको लागि मात्रै होइन, तर झगडा गरेको चाहिँ अरूहरूलाई खुवाउनु रहेछ प्रियहरू। र यसले गर्दाखेरि जब तपाईँ हामीले चाहिँ उपवास प्रार्थनामा यसरी चाहिँ अगाडि बढ्दछौँ, यसरी बढिसकिसकेपछि के हुन्छ प्रियहरू? हाम्रो चुला चौकामा परमेश्वरले आशिष दिन सुरु गर्नुहुन्छ, हाम्रो धन सम्पत्तिमा परमेश्वरले आशिष दिन सुरु गर्नुहुन्छ है। तपाईँ हामीलाई इज्जत सम्मान, यहाँनिर कस्तो गजबको कुरा छ, तपाईँले पढ्नुहोस् आज गएर नयाँ वर्षको योजना बनाउँदै गर्दाखेरि तपाईँले यहाँनिर चाहिँ 8, 9, 10, 11 तपाईँ पढ्दै जानुहोस्। परमेश्वरले यस्तो मजाले यहाँनिर तपाईँले चाहिँ यहाँ तपाईँले हेर्नुभयो भने 8 देखि 14 सम्म उपवास प्रार्थनाको तपाईँले परिणाम, इनाम तपाईँले देख्नुहुनेछ। हेर्नुहोस् त, जब उपवास प्रार्थना बस्छौँ हामी, उपवास प्रार्थना बसिसकिसकेपछि हाम्रो घरभित्रको कुरालाई हामी परमेश्वरले सम्हाल्नु हुने रहेछ, बाहिरको कुरालाई सम्हाल्नु हुने रहेछ। अनि यहाँनिर हेर्नुहोस् न, यहाँनिर चाहिँ अनि उच्च स्थानहरूमा सवारी गर्ने तुलाउने छु परमेश्वर प्रतिज्ञा। वाउ, सबैजना वाउ भन्नुहोस् त। उपवास प्रार्थना पछाडि उच्च स्थानमा सवार गर्ने तुलाउने छु भनेको के हो? तपाईँ र मलाई परमेश्वरले सधैँ मान, सम्मान, इज्जत, वैभव दिएर सबै क्रिस्चियन अक्रिस्चियन सबै मानिसहरूको समूहमा राख्नुहुनेछ, समुदायमा उहाँले हामीले स्थापित गर्नुहुनेछ। हालेलुया। हाम्रो बेइज्जत हुँदैन, हाम्रो निन्दा हुन पाउँदैन, हाम्रो तिरस्कार हुन पाउँदैन। आज कतिचोटि विश्वासीहरू हामी निन्दा, तिरस्कार, बेइज्जतीमा हामी लडाइँ गर्दै बसिराख्नु परेको छ। तर उपवास प्रार्थनाले चाहिँ हामीलाई उच्च स्थानमा सवार गर्ने तुलाउनुहुनेछ परमेश्वरले। तपाईँ हेर्नुहोस्, पुरानो करारमा जति परमेश्वरलाई प्रेम गर्ने, उपवास बस्ने व्यक्तिहरू हेर्नुहोस्, योसेफलाई हेर्नुहोस् है, तपाईँले नेहेमियालाई हेर्नुहोस्, दानियललाई हेर्नुहोस्, एलियालाई हेर्नुहोस्, उनीहरू बेइज्जतको पात्र छन्। बेइज्जती आउँदाखेरि पनि योसेफलाई फेरि सम्मान दिने को हो त? परमेश्वर हो। झुटो आरोप लगाएर उसलाई बलात्कारको झुटो आरोप लगाइयो, व्यभिचारको, तर परमेश्वरले के गर्नुभयो? त्यस्तो आरोप लागेको व्यक्तिलाई त उच्च सम्मानमा राखिदिनु भयो है। मिश्र देशको चाहिँ राजा पछाडिको दोस्रो शासक बनाइदिनु भयो। हालेलुया। दानियल कैदमा परेर चाहिँ बिचरा कैदी दानियल परमेश्वरमाथिको उनको भक्ति हेर्नुहोस् त। दानियलको म तपाईँलाई अहिले उपवासको प्रार्थना, अलिकति उपवास प्रार्थनाको तरिका प्रकारहरू बताइदिनेछु। उपवास प्रार्थना बस्ने दानियल है, परमेश्वर त्यस्तो कैदी अवस्थाको मानिस परमेश्वरले चाहिँ दानियललाई हेर्नुहोस् त, दानियललाई सिंहको मुखमा ऊ जानु पर्यो। किन? मूर्तिलाई पूजा नगरेको कारण, राजाको शालिगलाई नढोगेको कारण, होइन? राजाको शालिगलाई ढोग्नुभन्दा त म कहाँ जान तयार छु? सिंहको खोरमा जान तयार छु। गए। परमेश्वरले के गर्नुभयो? सिंहको खोरबाट निकालेपछि त्यो देशको ठुलो प्रशासक बनाउनु भयो राजा पछाडि। हो किन भन्नुहोस् त? आज हेर्नुहोस् न मोसा, आज हरेक व्यक्ति तपाईँले हेर्नुहोस्, उपवास प्रार्थना बस्ने व्यक्तिहरूलाई परमेश्वरले उच्च स्थान, उच्च उच्च स्थानमा राख्नु भएको छ, उच्च उच्च पदमा राख्नु भएको छ, है, ठुलो प्रतिष्ठा दिनुभएको छ, ठुलो इज्जत दिनुभएको छ। हेर्नुहोस्, उपवास प्रार्थनाको उपलब्धि म तपाईँहरूलाई सर्टकटमा बताउँदैछु। र यहाँनिर प्रियहरू, हामीले यहाँनिर हेर्दै गयो भने म तपाईँलाई अर्को कुरो यहाँनिर बताउन चाहन्छु। 11 भनेको छ है, र तिमीहरूका हाडहरूलाई बलिया पार्नुहुनेछ। के पार्नुहुनेछ? हाडहरूलाई बलिया पार्नुहुनेछ भनेको उपवास प्रार्थना बस्ने व्यक्तिलाई परमेश्वरले स्वस्थ जीवन दिन्छु भनेको। कस्तो जीवन? स्वस्थ, चङ्गाई, शरीरमा तागत, शक्ति, बल। हेर्नुहोस्, जति पनि हामीले खाएको खानेकुराहरू, टक्सिनहरू हाम्रो पेटभित्र रहिरहेको हुन्छ। अनि त्यो जब हामी उपवास प्रार्थना बस्छौँ, त्यो टक्सिनहरू बाहिर निक्लेको मेरो जीवनमा मैले अनुभव गरेको छु, देखेको छु है। 7 दिनसम्मको उपवास प्रार्थना, बिहान बेलुकी उपवास प्रार्थना बस्दाखेरि प्रियहरू, मेरो जीवनमा कहिल्यै त्यस्तो मैले थाहा नगरेको। हेर्नुहोस्, यति फोहोर कुराहरू बाहिर निस्कियो, कालो न कालो चिजहरू। पछिबाट मलाई परमेश्वरले बताउनु भयो, त्यो चाहिँ टक्सिन रहेछ। के रहेछ? टक्सिन रहेछ। कहिलेकाहीँ मलाई साह्रो, म कहिलेकाहीँ शरीरमा भएर कहिलेकाहीँ त यसो आत्तिन्छु पनि, बा रोग बिमारको लाग्यो कि भनेर डक्टरमा जान्छु। रोग बिमार पत्ता लगाए त के छैन रोग बिमार, है। यो यसो हुन्छ यसो हुन्छ भनेर भन्छु डक्टरलाई, फिजिकल चेकअपमा, वर्षको वार्षिक चेकअपमा। अनि भरे जान्छु, सबै के छ, ठिक छ मिस्टर राई भन्नुहुन्छ। प्रियहरू, सबै उपवास प्रार्थनामा चाहिँ धेरै शरीरको भित्री विकारहरू, शरीरमा काम नलाग्ने चिजहरूलाई बाहिर पठाइदिनुहुन्छ परमेश्वरले। हामीलाई परमेश्वरले स्वस्थ हुने रहस्य र सिद्धान्त सिकाउनु भएको छ। त्यो चाहिँ उपवास प्रार्थना हो प्रियहरू, है। उपवास प्रार्थना बस्दाखेरि तपाईँले कहिल्यै पनि तपाईँहरू भयभीत नहुनुहोस्। कस्तो गजब छ यहाँनिर, यहाँ थुप्रो छ यहाँनिर है। तपाईँहरूलाई यहाँनिर बताउनु पर्ने कुरा तपाईँहरू आफै पढ्नुहोस्। मैले अघि तपाईँलाई 14 पदमा तिमीहरू परमप्रभुमा रमाहट पाउनेछौ र म त तिमीहरूलाई देशका उच्च स्थानमा सवार गर्ने तुल्याउनेछु। मैले अघि भने तपाईँहरूलाई रमाहट गर्ने तुल्याउनेछु। दिन प्रतिदिन तपाईँ र म आत्मिक जीवनमा रमाहट गर्ने हो भने, आनन्द मनाउने हो भने, हामीले त्यो आनन्द पाउने शक्ति चाहिँ हामीले प्राप्त गर्ने हो भने उपवास प्रार्थनाको विकल्प छैन। हालेलुया।
हालेलुया।
यसले गर्दाखेरि म तपाईँलाई बताउन चाहन्छु, सुरु सुरुमा अब म तपाईँलाई अलिकति उपवास प्रार्थनाको प्रकारमा जान्छु। तपाईँले उपवास प्रार्थना एक छाकको बस्नु सक्नुहुन्छ है। तपाईँ सुरुमा सक्नुहुन्न भने तपाईँ ब्रेकफास्ट उपवास प्रार्थनाबाट सुरुवात गर्न सक्नुहुन्छ। ब्रेकफास्टबाट तपाईँ लन्चसम्म जानुहोस् होइन। तपाईँ ब्रेकफास्ट प्रार्थना अनि तपाईँ त्यहाँबाट सुरु गर्नुहोस्। त्यसबाट तपाईँ एक छाक बेलुकी खाने तपाईँले त्यो लक्ष्य लिएर अगाडि बढ्नुहोस्। अनि बिस्तारै यसलाई बढाउँदै बढाउँदै लैजानुहोस्। हुनसक्छ तपाईँ एक छाकको खाना खाएर तपाईँ 2-3 दिनको उपवास प्रार्थना बस्नु सक्नुहुन्छ। अनि त्यसपछि तपाईँले यसलाई फेरि वृद्धि विकास गर्दै तपाईँले है यसलाई बढाउँदै लान सक्नुहुन्छ। तपाईँले यसलाई के गर्नु सक्नुहुन्छ? तपाईँले 3 दिनबाट 7 दिनमा लान सक्नुहुन्छ, 14 दिनमा लान सक्नुहुन्छ, 21 दिनमा लान सक्नुहुन्छ। दानियल 10 अध्यायमा दानियल चाहिँ 21 दिनको उपवास प्रार्थना बसेका थिए। कसरी बसेका थिए? सागपात खाएर। के खाएर? सागपात खाएर, मासुहरू नखाइकन, मासुहरूलाई एभोइड गरेका थिए उनले है। उपवास प्रार्थना हामी देख्न सक्छौँ। एस्तर 4 अध्याय तपाईँले पढ्नुभयो भने त्यहाँनिर 3 दिन उनीहरू चाहिँ पुरा 3 दिन 3 रात उनीहरू के गरिरहेछ? उपवास प्रार्थना नै बसेका छन् है। यौना हामीले यौना 3 अध्याय पढ्यौँ भने त्यहाँ 3 दिन उपवास प्रार्थना बसेछन्। पशुलाई पनि घाँस पानी खानु दिएको छैन है निनेवेको राजाले, किनकि 40 दिन पछाडि निनेवे ध्वस्त हुन गइरहेको थियो। परमेश्वरले घोषणा गरिदिनु भएको थियो, उनीहरू न पशुले खाए पानी, न दाना पानी खाए, न मान्छेले दाना पानी खाए, अनि उपवास प्रार्थना बसेका छन्। हेर्नुहोस् है, 7 दिनको प्रार्थना, 3 दिनको प्रार्थना, 21 दिनको प्रार्थना, 40 दिनको प्रार्थना बाइबलमा हामी पाउँदछौँ। मोसाले पनि 40 दिन 40 रात बसे, प्रभु येशू ख्रीष्टले पनि 40 दिन 40 रात उपवास प्रार्थना बस्नुभयो। तपाईँलाई थाहा छ, मोसा 40 दिन 40 रात त्यो सिनै पर्वतमा चाहिँ उपवास प्रार्थना सकेर चाहिँ तल झर्दाखेरि इजरायली हेर्दाखेरि उनको मुहार कालो न कालो थियो हो।
के थियो भन्नुहोस् त?
उज्यालो।
उज्यालो, यस्तो उज्यालो चम्किलो थियो प्रियहरू।
हेर्न पनि नसक्ने।
मानिसहरूले उनको मुहारमा एकटक लगाएर हेर्न
सकेनन्।
सकेनन्। हेर्नुहोस्, उपवास प्रार्थनाले त परमेश्वरको महिमा सबै हाम्रो जीवनमा ल्याउने रहेछ नि त। अनि परमेश्वरको महिमा तपाईँ हामी बोकेर चाहिँ 2025 भरि हिँड्ने हो भने उपवास प्रार्थना बस्नुको लागि किन बहना गर्ने, किन एक्सक्युज गर्ने, आइया गानो होला, डाक्टर बोला होला कि भनेर किन हामी किन चिन्ता गर्ने? हेर्नुहोस् है, सबैभन्दा ठुलो कुरो उपवास प्रार्थना तपाईँको विश्वासमा चाहिँ बस्नुपर्छ। विश्वासले चाहिँ सबै कुराहरू के गर्छ? असम्भवलाई नै सम्भव तुल्याउँछ। अघि हामीले हेऱ्यौँ परमेश्वरको योजना क्यालेन्डर हेऱ्यौँ, के हेऱ्यौँ? मरुभूमिमा बाटो बनाउने, रुखो जमिनमा खोला बगाउने। असम्भव हो नि त। हामी कतिजनालाई उपवास प्रार्थना साह्रै असम्भव हुन्छ, तर बानी पर्दै गइसकिसकेपछि उपवास प्रार्थनाको डोज बढ्दै जान्छ।
मिठो हुन्छ।
आज लागु पदार्थ खाने मान्छेहरू डोज बढ्दै बढ्दै गएर हाई डोज भएर छिट्टो मरेको प्रियहरू। बानी पऱ्यो नि त, खराब कुरामा बानी पऱ्यो। असल कुरामा बानी पर्ने मान्छेहरू मर्छ त? मर्दैन। प्रियहरू, हामीले उपवास प्रार्थनालाई पनि उपवास प्रार्थनाको आदत र बानीलाई त्यसरी विकास गर्दै लानुपर्छ। हेर्नुहोस्, उपवास प्रार्थना 2025 सालको के होस् प्रियहरू, हाम्रो योजना बनोस्। हालेलुया।
हालेलुया।
र अर्को कुरो म तपाईँहरूलाई बताउन चाहन्छु, हाम्रो दोस्रो योजना चाहिँ तपाईँको बाइबल अध्ययन बनोस्। तपाईँको एभ्री डे, प्रत्येक दिन तपाईँ बाइबल अध्ययन तपाईँको के बनोस्, योजना बनेको होस्। तपाईँ अल्छी नमानिकन, बहना नगरिकन तपाईँ बाइबल अध्ययनमा नियमित लाग्नुहोस्। तपाईँ बाइबल अध्ययनमा तपाईँ बिहान पुरानो करार पढ्नुभयो भने बेलुकी नयाँ करार पढ्नुहोस्। बिहान नयाँ करार पढ्नुभयो भने बेलुकी पुरानो करार पढ्नुहोस्। बाइबल पढ्नु चाहिँ कन्टिन्यू पढ्नुहोस्। न तपाईँ एउटा नोट लिनुहोस्, नजानेको कुराहरू टिपोट गर्नुहोस्। तपाईँले नजानेको कुराहरू के तपाईँले आफ्नो मण्डलीको अगुवा पास्टरलाई फोन गरेर सोध्नु पाउनुहुन्न?
पाउँछ।
तपाईँहरूले सोध्नुभयो भने के तपाईँले गाली खानु पाउनु होला?
होइन।
तपाईँले गाली खानु पाउनुहुन्न, तपाईँले ताली पाउनुहुन्छ।
आमेन।
हेर्नुहोस् है, तपाईँहरू नोट गर्नुहोस् नजानेको कुराहरू चाहिँ।
हालेलुया।
भुइँ फुटुवा तरिकाले कहिले नसिक्नुहोस्, जान्नुहुन्न होला। तपाईँ भुइँ फुटुवा प्रकारले सिक्नुभयो भने तपाईँले उल्टो सुल्टो सुल्टो उल्टो दुइटै सिक्नु होला। तर तपाईँले नजानेको कुरो छ भने तपाईँ सोध्नुहोस् आफ्नो मण्डलीको अगुवाहरूसँग। अनि अर्को कुरो याद राख्नुहोस्, पहिलो यूहन्ना 2:27 हेर्छौँ, हामी सबैजनालाई परमेश्वरको वचन बुझ्ने छ अभिषेक परमेश्वरले गर्नुभएको छ।
आमेन।
त्यो अभिषेकको जुन कुरा गरिएको छ, त्यो अभिषेक चाहिँ पवित्र आत्मा हामीमा हुनुहुन्छ। हामीलाई परमेश्वरको वचन अध्ययन गर्न बुझ्नको लागि परमेश्वरले हरेकलाई सहायता गर्नुहुन्छ, किनकि त्यसैको निम्ति पवित्र आत्मा सल्लाहकार हामीलाई दिएको। हालेलुया।
हालेलुया।
पवित्र आत्मा सल्लाहकारले हामीलाई दिन प्रतिदिन सिकाउनुहुन्छ। अनि यो कुरा नबिर्सौँ तपाईँहरू। बाइबल अध्ययन चाहिँ तपाईँहरू नियमित गर्नुहोस्। म हजुरहरूलाई बताउन चाहन्छु, बाइबल अध्ययन तपाईँको 2025 सालको चाहिँ नयाँ वर्षको चाहिँ तपाईँको योजना बन्यो भने प्रियहरू, तपाईँले जहाँ पाइला टेक्नुहुन्छ त्यहाँ तपाईँ सफल हुनुहुन्छ। तपाईँ जहाँ हात हाल्नुहुन्छ त्यहाँ तपाईँ सफल हुनुहुन्छ।
आमेन। हालेलुया।
किन भन्दाखेरि स्वर्ग र पृथ्वी टलेर जानेछ, तर मेरो वचन टलेर जाने छैन।
छैन। आमेन।
24:35 भन्छ, स्वर्ग र पृथ्वी टलेर जानेछ तर मेरा वचन टलेर जाने छैन। के हो यसको मतलब? यस्तो नटल्ने वचनलाई चाहिँ तपाईँहरूले दिन प्रतिदिन भोजनको रूपमा खाऊ न, हामी ब्रेकफास्टको रूपमा खाऊ न, अचार जस्तै विचार गरी गरी खाऊ न। हो किन भन्नुहोस् त? अचारलाई मान्छेले विचार गरी गरी खान्छ, कुरामा कुरा खाजामा चिउरा अरे। परमेश्वरको वचन पनि त्यसरी हामी सेवन गरौँ। हालेलुया प्रियहरू। र यहाँनिर चाहिँ कलस्सी 3:16 भन्दछ, कलस्सी 3:16 यहाँनिर हामी पाउँदछौँ। हेर्नुहोस् त, हाम्रो हृदयमा चाहिँ परमेश्वरको वचन प्रशस्त मात्रामा बास गर्नुपर्ने रहेछ। कस्तो मात्रामा?
प्रशस्त।
अलिअलि भनेछ छैन।
होइन, प्रशस्त।
तपाईँलाई अलिकति बाइबलको परमेश्वरको वचन तपाईँलाई पढ्दाखेरि तपाईँ बुझ्नुहुन्न होला है। अलिक मान्छेहरूको यसो नामावली आयो भने तपाईँ बाइबल अध्ययन गर्नु बन्द नगर्नुहोस्। तपाईँलाई त्यो नामावलीहरू तपाईँलाई नआए पनि कसको छोरा, कसको छोरी, कसको बाजे बराजु, नाति नातिना, पनाति जनाति खनाति तपाईँलाई आएन भने ठिक छ, पढ्दै चाहिँ जानुहोस् है, पढ्नु चाहिँ नछोड्नुहोस्। यहाँनिर कलस्सी 3:16 बताएको छ प्रियहरू, 3:16 यस्तो लेखिएको छ, ख्रीष्टको वचन तिमीहरूमा प्रशस्ततासँग बास गरोस्, पुरा बुद्धिमानी साथ एउटाले अर्कोलाई सिकाऊ। केबाट सिकाऊ? वचनबाट हो नि त, होइन? वचनबाट सिकाऊ र अर्थ देऊ। केबाट? वचनबाट, आफ्नो ज्ञान बुद्धिबाट होइन, परमेश्वरको वचनबाट। हाम्रो ज्ञान बुद्धिले दिएको अर्थहरू मान्छेलाई ओखती नहुनु पनि सक्छ। घरतीको पनि अर्थी सुन्नु भनेर उखान चलाएको छ, तर परमेश्वरको वचनले चाहिँ हामीलाई सही प्रकारको चाहिँ अर्थी दिन्छ। अर्थी देऊ र परमेश्वरप्रति आफ्नो हृदयमा रहेको कृतज्ञता साथ भजन, स्तुति र आत्मिक गान गाओ। प्रियहरू, हामीलाई परमेश्वरको वचन चाहिँ हाम्रो हृदयमा प्रचुर मात्रामा हुनुपर्ने रहेछ। परमेश्वरको वचन जब जब तपाईँ अध्ययन गर्नको लागि तपाईँ असफल हुनुहुन्छ, तपाईँ फेल हुनुहुन्छ नि, तपाईँ आत्मिक रूपमा कङ्गाल बन्दै बन्दै जानुहुन्छ। मण्डलीमा एक दिन आराधना सङ्गतिमा आएर मात्रै हाम्रो जीवन सम्पन्न हुन सक्दैन। घरेलु सङ्गतिले मात्रै तपाईँ हाम्रो जीवनलाई सम्पन्न बनाउन सक्दैन। हामी आफै खानुपर्छ परमेश्वरको वचन। खाने बनाऊ, लक्ष्य योजना बनाऊ। तेस्रो कुरो म तपाईँलाई बताउन चाहन्छु, प्रार्थनाको जीवन तपाईँले तयार गर्नुहोस्। के को जीवन? उपवास अनि प्रार्थना फरक कुरो हो। प्रार्थनाको जीवन तयार गर्नुहोस्। तपाईँ प्रार्थनाको जीवन तयार गर्नुहोस्। हामीलाई यहाँनिर चाहिँ परमेश्वरको वचनले भन्छ, भजन सङ्ग्रह 50:15 भन्छ, सङ्कष्टमा मलाई पुकार र म तिमीहरूलाई जवाब दिनेछु र तैँले मेरो महिमा गर्नेछस्। प्रियहरू, हामीले चाहिँ के गर्नुपर्ने छ भन्दाखेरि हामीले नयाँ सालमा चाहिँ प्रार्थनाको जीवन पनि हामीले तयार गर्नुपर्नेछ। धेरैचोटि हामी प्रार्थना गर्दैनौँ, धेरैचोटि हामी प्रार्थना गर्दै गर्दैनौँ। यसले गर्दाखेरि प्रार्थना पनि एउटा अनुशासन हो। तपाईँ आज 5 मिनट गर्नुहुन्छ, अर्कोचोटि तपाईँ 10 मिनट, 15 मिनट, 20 मिनट बढाउँदै जानुहोस् न। एकैचोटि तपाईँ घन्टौँ प्रार्थना गर्न सक्नुहुन्न, तर बढाउनु त सकिन्छ नि। जाँड रक्सी खाने मान्छेहरू के गर्छ, त्यो जति मात्दै जान्छ उनीहरूलाई त्यति मिठो हुन्छ अरे, थप्दै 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 खाएको खाएकै गर्छ। ए जाऊ न भन्दा जाँदैन उनीहरू भट्टी पसलबाट। किन? उनीहरूलाई अब त्यो के भयो, उनीहरूको थपनी बढ्दै बढ्दै गएको। हामी चाहिँ असल कुराको निम्ति चाहिँ प्रार्थनामा चाहिँ तपाईँ हामी यसरी बढाउँदै बढाउँदै जान सक्छौँ। 5वटा औँलालाई सम्झिनुहोस् सधैँ, प्रार्थना गर्नु तपाईँलाई आउँदैन भने। यो कान्छी औँलाले संसारमा दुःख दिन दुखी व्यक्तिहरूलाई प्रार्थना गर्नुहोस्। यो कान्छी औँलाले है, अत्याचारमा परेकाहरू है, जुवामुनि परेकाहरूलाई यो कान्छी औँलाले। कति मान्छेहरू अत्याचार जुवामा परेका छन्, मान्छे बिक्री वितरण भएका छन्, है, अपहरणमा परेका छन्, लडाइँमा परेका छन्, प्रार्थना गरिदिनुहोस्। यो साइनी औँलाको काम चाहिँ के हो? आफन्त नाता गोताहरूको लागि नाम काडी काडी प्रार्थना गर्नुहोस्, उद्धार मुक्तिको लागि। यो औँलाले के हो? संसारको ठुलो ठुलो टाउके, वरिष्ठ, भिआइपी, भिभिआइपी व्यक्तिहरूको लागि प्रार्थना गर्नुहोस्। दिनदिनै प्रार्थना गर्नुहोस् न। तपाईँलाई प्रार्थना विषय आउँदै आउँदैन कहिलेकाहीँ, सोच्नु पर्ला, तर यो औँलालाई सम्झिनु। अनि यो औँलाको थाहा पाउनु हो, राजा, राष्ट्रपति, प्रधानमन्त्री, ठुल्ठुलो व्यक्तिहरूको लागि, ठुल्ठुलो कलाकारहरूको लागि, होइन, नाम चलेको व्यक्तिहरूको लागि प्रार्थना गर्नु। यो चोर औँला नराम्रो पाप अपराध कुकर्म गर्ने है, मान्छे मारा, ज्यान मारा मान्छेहरू, चोरी डकैती गर्नेहरू, अहिले युएसमा धेरै चोरी डकैती बढिरहेको छ। अनि यो औँलाले चाहिँ तिनीहरूको लागि प्रार्थना गर्ने। यो बुढी औँलाले कसको लागि प्रार्थना गर्ने त? आफ्नो लागि प्रार्थना गर्ने। तपाईँले 2025को निम्ति चाहिँ, नयाँ वर्षको लागि चाहिँ आफ्नो निम्ति पनि प्रार्थना गर्नुहोस्, अरूहरूको निम्ति पनि प्रार्थना गर्नुहोस्। त्यही भएर परमेश्वरको जनले भन्नुभएको छ, धेरै प्रार्थना धेरै शक्ति, थोरै प्रार्थना थोरै शक्ति, छैन प्रार्थना छैन शक्ति। र यसले गर्दाखेरि प्रार्थनाको जीवन चाहिँ तपाईँहरू तयार गर्नुहोस्। चौथो कुरो म बताउन चाहन्छु तपाईँहरूलाई, तपाईँहरू सुसमाचार प्रचारको निम्ति पनि आफ्नो परिवार यो वर्ष चाहिँ सुसमाचार प्रचारको निम्ति नै योजना बनाउनुहोस्। जति तपाईँ सुसमाचार प्रचार मानिसलाई गर्नुहुन्छ, तपाईँको विश्वास माझिएको माझिएकै हुन्छ, तपाईँको विश्वास खारिँदै जान्छ, तपाईँ विश्वासको लडाकु बन्दै जानुहुन्छ। हामीलाई मत्ती 28:18, 19, 20 पदले त्यही भन्छ, सारा सृष्टिलाई गएर के गर? सुसमाचार प्रचार गर, तिनीहरूलाई चेला बनाऊ, बप्तिस्मा देऊ, मैले सिकाएको कुरा तिनीहरूलाई पालन गर्न सिकाऊ। हाम्रो सुसमाचार प्रचारको पनि योजना भएको छ। सुसमाचार प्रचारले के गर्छ प्रियहरू? सुसमाचार प्रचारले चाहिँ के गर्छ? हामीलाई 2025मा हामीलाई यो सुसमाचार प्रचारले चाहिँ हामी आफैलाई इम्पावरमेन्ट गर्छ, हामी आफैलाई सशक्तिकरण गर्छ कि हामी आफैलाई यसले सुसज्जित गर्छ। सुसमाचार प्रचारले तपाईँ र मेरो विश्वासको चाहिँ प्रदर्शन हुँदै जान्छ। जति हामी विश्वासको प्रदर्शन गर्दै जान्छौँ त्यति आश्चर्य कर्म जन्मदै जान्छ। जब जब तपाईँ हामी विश्वासको मानिसहरूको माझमा चाहिँ हामी प्रस्तुतिकरण गर्छौँ, विश्वासलाई प्रदर्शन गर्छौँ, आश्चर्य कर्म जन्माउने काम चाहिँ परमेश्वरको हो। तर तपाईँ र म चाहिँ गएर प्रदर्शन गर्ने काम चाहिँ हाम्रो हो। त्यसै कारणले परमेश्वरले हामीलाई मेसेन्जर अथवा सुसमाचार वाहक बनाउनु भएको। हालेलुया। पाँचौँ कुरो मैले तपाईँलाई भने सुसमाचार प्रचारको वर्ष भने तपाईँको आफ्नो व्यक्तिगत परिवार मिलेर। र म तपाईँलाई अर्को पोइन्टमा तपाईँलाई बताउन चाहन्छु, नराम्रो साथीहरू, कुभलो साथीहरूलाई घटाउँदै लाजानुहोस्, भलो साथीहरूलाई बढाउँदै जानुहोस्। 2025मा परमेश्वरको वचनले के भन्छ? कोरिन्थीको पुस्तकले हामीलाई खराब सङ्गतले असल चरित्रलाई के गर्दछ प्रियहरू? बिगार्छ। तपाईँहरू विश्वासी होस् चाहे अक्रिस्चियन होस्, नराम्रो हानिकारक साथीहरू, तपाईँको कुभलो गर्ने व्यक्तिहरूलाई माइनस हान्दै जानुहोस् नयाँ वर्षमा, किनभने खराब साथीभाइहरूले जहिले पनि अपमान, गिल्ला र बेइज्जती मात्रै ल्याउँछ। हो किन भन्नुहोस् त? कन्फर्म हुनुहुन्छ? र नयाँ वर्ष चाहिँ तपाईँ हाम्रो यस्तो वर्ष बनेको होस् कि खराब साथीहरूलाई चाहिँ माइनस हाल्नु पर्यो। किन खराब साथीको काम छैन प्रियहरू, उनीहरूबाट चाहिँ तपाईँ अलग रहनुहोस्। यो चाहिँ तपाईँ हामीले प्रियहरू थाहा पाउनु पर्दछ। यो चाहिँ तपाईँ हामीले थाहा पाएनौँ भने हामीहरू सधैँ के हुन्छौँ? हामी ऊ जस्तै हुन्छौँ। ठिक। र यहाँनिर चाहिँ पहिलो कोरिन्थी 15:33 भनेछ, मेरो पछि पछि भन्नुहोस्, भ्रममा नपर,
भ्रममा नपर, खराब सङ्गतले राम्रो चरित्रलाई नष्ट पार्छ।
खराब सङ्गतले राम्रो चरित्रलाई नष्ट पार्छ। खराब सङ्गतले के गर्दछ? राम्रो चरित्रलाई किन नष्ट हुन दिने?
नष्ट।
नयाँ वर्ष चाहिँ तपाईँ हाम्रो भलो गर्ने साथीहरूको चाहिँ वृद्धिको वर्ष बन्न सकोस्, कुभलो गर्ने साथीहरू घटाउको वर्ष बन्नोस्। हालेलुया। छैटौँ पदमा मैले तपाईँलाई भने, सातौँ पदमा म तपाईँलाई बताउन चाहन्छु, तपाईँहरू सबैभन्दा यो वर्ष चाहिँ आफै परमेश्वरमा ग्रो अप हुने, परमेश्वरमा वृद्धि विकास गर्ने तपाईँले लक्ष्य बनाउनुहोस्। प्रभु, विगतको वर्षहरूमा म विश्वासमा जुन तहमा थिएँ, जुन लेभलमा थिएँ, अब म अर्को लेभलमा जान्छु। तपाईँ अर्को लेभलमा गएको परमेश्वर हेर्न चाहनुहुन्छ। हालेलुया। तपाईँ जति विश्वासमा अगाडि बढ्नुहुन्छ तपाईँको आत्मिक जीवनमा, तपाईँ आत्मिक जीवनमा जब फलवन्त हुनुहुन्छ, वृद्धि हुँदै जानुहुन्छ प्रियहरू, तपाईँको नयाँ वर्ष फलवन्तको वर्ष बन्नेछ, फल फलाउने वर्ष। अनि त्यसपछि नौमरी अदुवा चपाए स्वादमा बेस्वादको वर्ष हुने छैन है। कतिचोटि मान्छेहरूले मेहनत परिश्रम गरेको व्यर्थ भइरहेको छ, कति अन्नहरू लगाइरहेको छ, फलफुल लगाएको हुन्छ, फल फल्दै फल्दैन, फल्यो भने पनि कुहिएको फल फल्छ। बोटमै समस्या छ, त्यही भएर फलमा समस्या आयो। त्यो कारणले गर्दाखेरि 2007 वर्ष मैले तपाईँलाई भने, यो वर्ष चाहिँ नयाँ वर्ष चाहिँ तपाईँको आत्मिक उन्नतिको वर्ष बनाउनुहोस्। तपाईँ जति उफ्रे भ्यागुता भुइँको भुइँ भनेर भुइँको भुइँमा तपाईँहरू आत्मिक जीवन नजानिरहनुहोस् है। भ्यागुतासँग आफूलाई कहिले तुलना नगर्नुहोस्। भ्यागुताको काम के हो? उफ्रिन्छ फेरि त्यहीँनिर, हो किन भन्नुहोस् त? उफ्रिन्छ माथि फेरि तलै झर्छ। यिनीहरूभित्र देख्नु भएको छ भ्यागुता? उफ्रिन्छ बिचरा फेरि त्यहीँ झर्छ। हामी चाहिँ भ्यागुते विश्वासी होइन, हामी चाहिँ एक प्रकारले भन्यो भने फट्याङ्ग्रे विश्वासी हुनुपर्छ है। एक ठाउँबाट अर्को ठाउँमा जम्प गरेर जान सक्ने। हालेलुया।